राज्यविरुद्ध सङ्गठित अपराधको मुद्दामा जेल परेको एउटा व्यक्ति आज अदालतको आदेशमा छुट्छ, भोलि प्रधानमन्त्रीसँग एउटै मञ्चमा देखिन्छ। सरकारसँग 11 बुँदे सहमति हुन्छ। यस्ता घटना विरलै हुन्छन्। तर आज प्रधानमन्त्री केपी शर्मा ओली र देशलाई टुक्र्याउने अपराधमा जेलबाट तारिखमा छुटेका डाक्टर सीके राउतले यसलाई सम्भव बनाइदिनु भयो। तर सम्भव देखिएको यो खेलभित्र जालझेल बारेका प्रश्नै प्रश्न छन्।
राष्ट्रिय सभागृहमा भएको यो कार्यक्रम अरू दिनको जस्तो नियमित कार्यक्रम होइन। यहाँ राजनीति छ, यहाँ सन्देश छ र यो तालीभित्र हुन सक्छ षड्यन्त्र पनि। गम्भीर अपराधमा जेलमा रहेको व्यक्ति अदालतबाट छुटेको 24 घण्टा नबित्दै राज्यसँग रातारात 11 बुँदे सहमति कसरी हुन्छ? यो धेरै नै महत्त्वपूर्ण प्रश्न हो। प्रधानमन्त्री ओलीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा बादल र राउतले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। पृथकताका कुरा छाडेर अखण्डताका मुद्दामा समाहित भएको देख्न चाहनेहरूले शुभेच्छाका ताली कुर्छन्। प्रधानमन्त्री सहित नेकपाका दुवै अध्यक्ष सहितका नेता मञ्चमा देखिए। अर्थात् यो कार्यक्रम नेकपाका लागि पनि अर्थपूर्ण थियो। रातारात 11 बुँदे सहमति बनाउनेमा नेकपाका नेताको भूमिका प्रमाणित गरियो। विपक्षी अनुहार यो एकताको समारोहमा कतै देखिँदैनन्। राउतले नेपालको अखण्डताको पत्रमा हस्ताक्षर गरे पनि मधेस स्वतन्त्रताको कुरा अर्थात् पृथकतावादी आन्दोलन छाडेको घोषणा औपचारिक भाषणमा गर्नु भएन। त्यसैले सहमतिको पहिलो बुँदामै नेपालको अखण्डताको कुरा भए पनि स्वतन्त्र मधेसको अभियानमा लागेकाहरूको आगामी राजनैतिक भविष्यका बारेमा कुनै घोषणा भएन। जेलबाट छुटेकै भोलिपल्ट यति भव्य कार्यक्रम आयोजना हुनु र यसमा राउतले ठट्टा मजाक सहित र तालीको गडगडाहट विजयी भावमा भाषण गर्नु सामान्य चाहिँ छैन। राउतको मूल प्रवाहीकरण स्वागत योग्य विषय हो, तर राउतको रिहाई र रातारात 11 बुँदे सहमति कसरी भयो यो भने त्यति स्वाभाविक देखिँदैन। विगत 3-4 महिनादेखि राउतलाई मूल प्रवाहीकरण गर्ने प्रयास भइरहेको बताइए पनि त्यसको खुलासा गरिएको छैन, जुन पारदर्शिता लोकतन्त्रमा अपेक्षा गरिन्छ। भलै बिहिबार सर्वोच्च अदालतले राउतलाई तारिखमा छाड्ने आदेश दिएपछि धेरैले यसलाई स्वाभाविक माने, तर सरकारले चाहे अनुसार नै न्यायालय प्रमुखकै बेन्चबाट राउतलाई रिहा गर्ने आदेश आएको हो भने स्वतन्त्र न्यायालयका बारेमा प्रश्न गर्नेहरूलाई थप बल दिनेछ। अदालतको भनाइमा राउतबाट अपराधसँग सम्बन्धित दोषी देखिने प्रमाण केही फेला परेन, त्यसैले उनलाई पूर्वपक्षका लागि थुनामा राख्नु परेन र तारिखमा राखी मुद्दामा पूर्वपक्ष गर्न अदालतले आदेश दियो। प्रश्न अर्को पनि छ। राजपा सांसद रेशम चौधरीलाई आजीवन कारावासको फैसला आए लगत्तै सरकार र राउतबीच सहमति हुनु के संयोग मात्रै हो त? राउत जेलबाट छुटेकै भोलिपल्ट प्रधानमन्त्रीसँगै बसेर कार्यक्रम गर्ने हैसियत राख्छन् भने प्रश्न उठाउनेको संख्या त बढ्छ नै। सरकारले यति महत्व दिनु जरुरी थियो कि थिएन, यो प्रश्न त्यति बेला थप जायज हुनेछ जति बेला अहिलेको 11 बुँदे समझदारीका बुँदाहरू आफ्नो अनुकूलतामा व्याख्या गर्न थालिएलान् र अहिलेको सहमति कार्यान्वयनमा प्रश्न उठ्न थाल्लान्। राउतले मागे जस्तो सरकारले जनमत संग्रह स्वीकार गरेको हो कि होइन? राउतले नेपालको अखण्डतालाई स्वीकार्ने कुरा सैद्धान्तिक रूपमा मात्र स्वीकारेको बताउनु भएको हो कि पृथकतावादलाई त्याग्नु भएकै हो? यस्ता प्रश्न अहिले नै गर्नु हतारो मात्र देखिए पनि असान्दर्भिक भने छैनन्। राज्य विरुद्धको अपराधमा जिल्ला अदालत रौतहट र उच्च अदालत जनकपुरको आदेश सर्वोच्चले उल्टाइदियो र अदालतको आदेश आएको 24 घण्टा नबित्दै आफूसँगै राखेर प्रधानमन्त्री ओलीले राउतलाई पृथकतावादी आन्दोलन छाडेको प्रमाणपत्र दिनुभयो। प्रधानमन्त्री र राउतले चालेको कदम उपयोगको राजनीतिको एउटा खुट्किलो हो कि इमान्दारीपूर्वक लिएको निर्णय अहिले भन्न सकिन्न, किनभने 11 बुँदे सहमतिमा नाटकीय रूपमा विकसित घटनाक्रम र त्यसले उब्जाएका सबै प्रश्नको जवाफ आएको छैन। तत्कालका लागि भने राजपाले सरकारलाई दिएको समर्थन फिर्ता गरेको सन्दर्भमा तराईमा अपनाइने राजनीतिक रणनीतिका हिसाबले पनि यो कदम सरकारका लागि मलहमपट्टि बनेको छ। समग्रमा यो 11 बुँदे सहमति प्रधानमन्त्रीका लागि मधेसमा खुट्टा पसार्ने र मुलुकको अखण्डता स्वीकार गरेका राउतका लागि नयाँ सिराबाट पृथकतावादी राजनीति गर्ने अस्त्र बन्यो भने चाहिँ त्यो दीर्घकालका लागि थप हानिकारक हुनेछ।
राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।
सीके राउत अर्थात् चन्द्रकान्त राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन र सरकारबीच 11 बुँदे सहमति भएको छ। तर यो सहमति अगाडि सरकार र राउत बीच लडाईँ थियो, पक्राउ र रिहाईको चक्र थियो। हेरौँ यो टाइमलाइन।
राउतले 2069 जेठ 8 गते पत्रकार सम्मेलन गरेर आन्दोलन सुरु गर्नुभएको थियो। स्वतन्त्र मधेस गठबन्धनका नाममा मधेसमा पृथकतावादी आन्दोलन चलाउन थालेपछि राउत 2071 को भदौ 29 गते पहिलो पटक पक्राउ पर्नु भएको थियो। त्यतिबेला उहाँ मोरङको रङ्गेली आमतोला स्थित सन्थाल जातिको कार्यक्रममा जाँदै हुनुहुन्थ्यो। त्यसपछि सुरु भएको हो सरकार र राउत बीचको टकरावको श्रृङ्खला। अवस्था फेरियो, तालीले स्वागत भयो। त्यतिबेला पक्राउ परेपछि पनि राउत शान्त बस्नु भएन। महानगरीय प्रहरी परिसर हनुमान ढोकाको हिरासतमै आमरण अनसन बस्नुभयो। उहाँको अनसन तोडाउन तराईका 12 जिल्ला बन्द गरिए। सीके राउत बचाउ सङ्घर्ष समितिको नाममा चक्काजाम भयो। यसको असर पनि देखियो। 2071 असौज 28 गते विशेष अदालतका अध्यक्ष न्यायाधीश मोहन रमण भट्टराई र सदस्यद्वय भूपेन्द्र प्रसाद राई र नरेन्द्र शिवाकोटीको इजलासले राउतलाई धरौटीमा रिहा गर्न आदेश दियो। 2072 वैशाख 10 गते विशेष अदालतले राउतलाई राज्य विप्लवको मुद्दामा पनि सफाई दियो। अदालतको यो सफाई भन्दा 2 साता अघि पक्राउ पर्नुभएका उहाँ पूर्वपक्षका लागि थुनामा हुनुहुन्थ्यो। राउत निरन्तर अभियानमै हुनुहुन्थ्यो। उहाँलाई कहिले घरमा नजरबन्द त कहिले सार्वजनिक कार्यक्रम गर्नमा रोक लगाइयो। राउतले 2074 को चुनावमा मतपत्रमा क्रस चिन्ह लगाउन अपिल गर्नुभयो, तर क्रसमा कति भोट खसे तथ्याङ्क सार्वजनिक गरिएन। यसै सिलसिलामा रौतहट प्रहरीले राउतलाई 2075 साल असौज 21 गते पक्रियो। भोलिपल्टै उहाँमाथि राज्य विप्लवको मुद्दा दायर भयो। उहाँ फेरि हिरासतमै अनिश्चितकालीन आमरण अनसनमा बस्नुभयो। तत्कालीन न्यायाधीशद्वय दीपकराज जोशी र बम कुमार श्रेष्ठको इजलासले 2075 मङ्सिर 17 गते राउतलाई गैर कानुनी थुनामा नराख्न आदेश दियो। पछिल्लो पटक उहाँलाई जिल्ला अदालत रौतहटले 2075 मङ्सिर 20 गते राज्य विरुद्धको अपराध मुद्दामा पूर्वपक्षका लागि थुनामा पठायो। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले माघ 3 गते जिल्ला अदालतकै आदेशलाई सदर गर्यो, तर सर्वोच्चले 2075 फागुन 23 गते यसलाई उल्टाइदियो। राउतलाई तारेखमा छाड्न आदेश दियो। लगत्तै उहाँ जेलबाट रिहा हुनुभयो। सप्तरीको महादेवा गाउँमा जन्मेर क्याम्ब्रिज विश्वविद्यालयबाट PhD गर्नुभएका राउत अमेरिकाको एउटा कम्पनीमा कम्प्युटर वैज्ञानिकको रूपमा कार्यरत रहँदा रहँदै नेपाल फर्कनु भएको थियो। अमेरिकामा रहँदा गैर आवासीय मधेसी सङ्घ स्थापना गर्नुभएका उहाँले 2063 साउनमा नेपाल फर्किएपछि मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धन अर्थात् Alliance for Rights and Independence of Madhes अरिमको स्थापना गरे पनि स्वतन्त्र मधेस गठबन्धनको औपचारिक घोषणा भने 2069 सालमा काठमाडौँमा पत्रकार सम्मेलन गरेर मात्र गरिएको थियो। आधा दर्जन किताबका लेखक राउतले मधेस स्वराज नामको पुस्तकमा मधेसलाई नेपालबाट पूर्ण रूपमा अलग्याउनु पर्ने उल्लेख गर्नुभएको छ। उहाँको पुस्तकमा अलग्गै मधेस प्रदेशका लागि प्रचार प्रसार, युवा दस्ता बनाउने, सैन्य र प्रहरी संरचना बनाउनेदेखि नाकाबन्दी, सैनिक विद्रोहसम्मका उपाय अपनाउने उल्लेख छ। मूल धारमा प्रवेश गरेको घोषणापछि राउतको पृथकतावादी खेलको पहिलो इनिङ सकिएको छ। सरकार र राउत बीच 11 बुँदे सहमति भएको छ। उनी विरुद्धको मुद्दा फिर्ता भयो। अब राउतको दोस्रो इनिङको प्रदर्शन कस्तो हुनेछ अहिले भन्न सकिने अवस्था छैन र अहिले पिटिएका ताली कहिलेसम्म बज्ने हुन् यो पनि अनुमान गर्न कठिन छ। Bureau report, Himalaya television.
11 बुँदे सहमतिलाई सरकार र स्वतन्त्र मधेस गठबन्धन दुवैले ऐतिहासिक भनेका छन्। सहमति समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउतले आजको दिन निकै महत्त्वपूर्ण र ऐतिहासिक भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आजको दिन नेपालको राजनीतिमा महत्त्वपूर्ण र ऐतिहासिक भन्दै राउत र राउतका कार्यकर्तालाई समृद्धिको यात्रामा लाग्न अपील गर्नुभयो।
आज अर्को एउटा विशेष दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा प्रकट भएको छ। म यस कामलाई सफल पार्नका निम्ति योगदान गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर सीके राउतजी, नेपालको समृद्धि, सबैको सुख नेपालको सुख, त्यही हाम्रो मूल मन्त्र हो। त्यस मूल मन्त्रमा हामी एकताबद्ध भएर अगाडि बढ्ने अठोट गरेका छौँ। आजको हस्ताक्षर त्यही हो,
पृथकतावादी बाटो छोडेर शान्तिपूर्ण बाटोबाट पनि जनताको अधिकार सुनिश्चित गर्न सकिने निर्णयमा पुग्नु महत्त्वपूर्ण भएको प्रधानमन्त्रीले बताउनुभयो।
जसलाई हामी पृथकतावादी आन्दोलन भनिरहेका थियौँ। आज यहाँहरूले सुन्नुभयो, उहाँले समग्र राष्ट्रिय एकता, जाति जाति, भूगोल भूगोल, क्षेत्र क्षेत्र, धर्म धर्म, अनेक नाममा लडाउने कुरा नै अनुपयुक्त हो, लड्ने कुरा नै अनुपयुक्त हो। त्यसकारण राष्ट्रिय एकता र राष्ट्रिय समृद्धिको राजनीतिमा आफू प्रवेश गरेको अब यता र यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। यो साधारण निर्णय होइन।
नेपाललाई स्थिरतामा लैजान मूलधारको राजनीतिमा प्रवेश गरेको स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउतको भनाइ छ। लामो सङ्घर्षलाई सुरक्षित रूपमा अवतरण गरेको प्रश्न पार्दै राउतले बुद्धको भूमिमा अहिंसा चाहेको बताउनुभयो।
जुन मुद्दा उठिरहेको थियो, जसबाट राज्य पक्ष पनि उत्तिकै चिन्तित थिए र हामी पनि उत्तिकै चिन्तित थियौँ कि त्यसले कस्तो मोड लेला भविष्यमा भनेर, कसको नियन्त्रणमा रहला कि नरहला भनेर हामी पनि त्यतिकै चिन्तित थियौँ। जुन मुद्दाले देशका समस्त नागरिकलाई, समस्त जिम्मेवार नागरिकलाई चिन्तित बनाउँदै आएको थियो, त्यसले कस्तो भयावह रूप लेला भनेर हामी दिनरात नै चिन्ता गर्दै थियौँ। त्यसको आज बडो सहज रूपमा, बडो शान्तिपूर्ण रूपमा, बडो सुरक्षित रूपमा आज अवतरण यहाँ हुँदैछ र त्यही भएर यो नेपालको समस्त जनताको लागि खुसीको कुरा हो। हामी सबै देशका नागरिकको लागि यो ऐतिहासिक पल हो। श्री शेरबहादुर देउवाज्यू र श्री पुष्पकमल दाहालज्यू पनि उत्तिकै धन्यवादका पात्र हुनुहुन्छ। हामी बुद्धका सन्तान हौँ। अहिंसा हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि त्यो अहिंसाको भावले हामीलाई जहिले पनि छोइराख्छ। र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई नै मान्दै अगाडि बढायौँ।
राउतले मुलुकलाई समृद्ध बनाउने काममा सबै लाग्नुपर्नेमा जोड दिँदै त्यसमा सहयोग गर्न अपील गर्नुभयो।
हामी चाहिँ सकारात्मक दिशातिर, एउटा सुखद गन्तव्यतिर यात्रा प्रारम्भ गरिसकेका छौँ। म समस्त पत्रकार मित्र, बुद्धिजीवी वर्ग, नागरिक समाज, राजनीतिक पार्टी, सामाजिक सङ्घ संस्थाहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई सकारात्मक रूपमा लिएर हामी अगाडि बढौँ। हामी सबै पक्षसँग सहकार्य गर्नका लागि, सकारात्मक कुराको लागि सहकार्य गर्नका लागि तयार छौँ। हामी एउटा समृद्ध देश बनाउनेतिर, विकसित देश बनाउनेतिर, सबै जनताको सुख र समृद्धिका लागि अगाडि बढौँ र त्यसमा सबैको साथको आवश्यकता छ।
सर्वोच्च अदालतको आदेशबाट रिहा भएका राउतसँग सरकारले 11 बुँदे सहमति गर्दै मूलधारको राजनीतिमा आएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। सर्वोच्च अदालतको आदेशमा थुना मुक्त भएको 24 घण्टा पनि नबित्दै सरकार र सीके राउतबीच नाटकीय ढंगले सहमति भयो। सहमति मात्रै भएन, प्रधानमन्त्री केपी शर्मा ओली र सीके राउतले एकअर्काको निकै प्रशंसा समेत गर्नुभयो। यस्तो लाग्थ्यो उहाँहरूबीच निकै पुरानो घनिष्ठ सम्बन्ध छ।
सहमति घोषणापछि सीके राउत मञ्चमा पुग्नुभयो र राजनीतिक स्पेस दिएको भन्दै प्रधानमन्त्रीको प्रशंसा गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो स्तरबाट पहल गरेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कदर गर्दै, मुद्दाको संवेदनालाई बुझ्दै उहाँले आफ्नै स्तरबाट जुन पहल गरेर यसरी सुरक्षित अवतरण गराउनु भएको छ र हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ।
राउत 5 महिनादेखि थुनामा हुनुहुन्थ्यो। जेल कोही पनि जान चाहन्नन् र जेलको अनुभूति धेरैको राम्रो पनि छैन। जेल बसाई राउतको पनि राम्रो रहेन, तर प्रधानमन्त्रीका अनुभवका अगाडि आफ्नो कुरा निकै सामान्य भएको राउतले बताउनुभयो।
प्रधानमन्त्रीज्यू स्वयं आफै 14 वर्ष जेल बसेर आउनुभएको छ। उहाँलाई जेलको अनुभूतिहरू सुनाउनु भनेको एउटा सूर्यलाई दियो देखाउनु जस्तै हुनेछ।
बोल्ने पालो प्रधानमन्त्रीको आयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि धेरै पहिला चिनेझैँ गरी सीके राउतको प्रशंसा गर्नुभयो।
उहाँ एउटा वेल एजुकेटेड इन्जिनियर, साइन्टिस्ट, कता कता बाटो बिराउँदा बिराउँदै बिग्रिने हो कि मलाई पनि अलिक डर थियो, तर खुसी लाग्यो। टेक्नोक्राट मात्रै होइन, एउटा थिङ्कर पनि हो सीके राउत।
त्यति मात्र होइन, प्रधानमन्त्री ओलीले असाधारण क्षमता रहेको भन्दै राउतको आफ्नै पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग तुलना गर्नुभयो।
सीके राउतजी, जसमा असाधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय क्षमता पुष्पकमल दाहाल प्रचण्डजीमा देखे हो।
नाटकीय ढंगले एकाएक भएको सहमति र प्रशंसाको परिणाम त भोलिका दिनमा थाहा होला, तर पृथकतावादी आन्दोलनमा लागेको व्यक्ति मूलधारको राजनीतिमा आउनु सकारात्मक र उपलब्धि नै हो। Bureau report, Himalaya television.
तत्कालीन उच्चस्तरीय वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेले सीके राउत र सरकारबीच 11 बुँदे सहमति भएपछि जस लिने प्रयास गर्नुभएको छ। पाण्डेले वार्ता टोलीको संयोजक हुँदा पृथकतावादी समूहसँग वार्ता नहुने अडान राख्दै आउनु भएको थियो। तर आज सरकार र राउतबीच सहमति भएपछि भने उहाँले त्यसको जस लिने प्रयास गर्नुभयो। राउतका परिवारसँगको धेरै चरणको छलफलपछि वार्ता सफल भएको पाण्डेको दाबी छ।
म वार्ता टोलीको संयोजक बन्दाखेरि उहाँको दाजु जयकान्त राउत हामी कहाँ आउनुभयो वार्ताको सुरुवात कुरा गर्नको निम्ति। र हामीले के शर्त राख्यौँ भने मुलुक विखण्डनको जुन उहाँको चाहिँ एउटा अभियान हो, जुन एजेन्डा हो, त्यो उहाँले त्याग गर्नुहुन्छ भनेदेखि हामी वार्ता गर्न तयार छौँ, अन्यथा सीके राउतसँग वार्ता हुन्न भनेर हामीले चाहिँ भनेका थियौँ। त्यसपछि उहाँ निरन्तर रूपमा करिब मलाई लाग्छ 6 पटकभन्दा बढी चाहिँ उहाँ हामीसँग वार्ता गर्न आउनुभयो। उहाँ कुनै पदाधिकारी हुनुभएको नहुनुभएको त थाहा छैन, तर उहाँले चाहिँ म भाइसँग कुरा गर्छु, वार्ता गर्न तयार छ, र चाहिँ हामी वार्ता गर्नुहोस् भनेर आउँदाखेरि चाहिँ त्यो एजेन्डा पहिला उहाँहरूले त्याग गर्ने अथवा चाहिँ त्यो एजेन्डा हामीले छोड्यौँ भन्नु घोषणा गर्नुहुन्छ अनि भोलि वार्ता हुन्छ, अन्यथा हुन्न भनिसकेपछि उहाँ धेरै पटक हामीसँग छलफल गर्नुभयो र पछिल्लो कालमा उहाँले मुद्दा फिर्ता कुरा पनि गर्नुभयो। त्यसको निम्ति सरकारसँग कुरा गर्नुपर्छ। अब तपाईँ यदि उहाँ चाहिँ यो एजेन्डा छोड्नुहुन्छ, मुलुक विखण्डन गर्ने, मुलुकलाई छुट्टै मुलुक कायम गर्ने खालको उहाँको जुन एउटा एजेन्डा हो त्यो त्याग्ने हो भनेदेखि चाहिँ अरू विषय छलफल गर्न सकिन्छ भनेर हामीले भनेका थियौँ। त्यसपछि त हाम्रो समयावधि पनि सकियो, तर अनौपचारिक रूपमा उहाँसँग छलफल भइरहेको थियो। तर आज हामी केमा खुसी छौँ भनेदेखि हामीले सुरु गरेको एजेन्डा आज सार्थकता पायो।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले पृथकतावादी आन्दोलन गरेका डाक्टर सीके राउतसँग 11 बुँदे सहमति हुनुलाई ठूलो उपलब्धि माने पनि यो विषयमा सत्तारुढ नेकपाभित्र मतभेद देखिएको छ। राउतको स्वतन्त्र मधेस गठबन्धनसँग 11 बुँदे सहमति गरेको विषयमा जानकारी दिन नेकपा अध्यक्ष ओलीले बोलाएको आकस्मिक सचिवालय बैठकमा नेताहरूले आपत्ति जनाएका हुन्। सहमति गर्नु पूर्व पार्टीमा छलफल नभएको र जेलबाट छुटे लगत्तै हतारमा किन सहमति गरेको भन्दै नेताहरूले असन्तुष्टि व्यक्त गरेको स्रोतले जनाएको छ। राउतसँगको वार्ताबारे अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत बेखबर रहेको स्रोतको भनाइ छ। सचिवालय बैठकमा नेता वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले सहमति पत्रको भाषामाथि नै प्रश्न उठाउँदै यसले देशको हित नगर्ने टिप्पणी गर्नुभएको थियो। वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालले पनि सहमतिमा आशंका व्यक्त गर्नुभएको छ। सचिवालयका एक सदस्यले हिमालय टेलिभिजनसँग राउत स्पष्ट रूपमा पृथकतावादी आन्दोलन छोडेर आएको भए राम्रो भन्दै सहमतिप्रति असहमति व्यक्त गरे। स्थायी कमिटी सदस्य एवं पूर्व परराष्ट्र मन्त्री भीम रावलले सार्वजनिक रूपमै सहमतिको भाषाप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। रावलले ट्विट गर्दै दुई देशबीच हुने सहमतिको जस्तो भाषा प्रयोग गरिएको भनेर आपत्ति प्रकट गर्नुभएको छ। राउतसँगको सहमतिको दोस्रो बुँदामा जनअभिमतका आधारमा असन्तुष्टि सम्बोधन गर्ने उल्लेख छ, तर त्यो भनेको के हो भन्ने प्रश्न छैन। सीके राउतसँग भएको सहमति पत्रको पहिलो बुँदामा नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो उल्लेख छ र यही सहमतिमा हस्ताक्षर गरेका राउतले सम्बोधनमा नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक रहेको र यसको अखण्डताको रक्षा गर्ने आफ्नो जिम्मेवारी रहेको भनेर बोल्नु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतलाई मूलधारमा ल्याएको घोषणा गरिरहँदा मधेसवादी दलमाथि भने कठोर टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीको भनाइमा अब राउतलाई देखाएर तराई मधेसमा राजनीतिक रोटी सेक्नेका दिन सकिएका छन्।
राउत देखाएर तराईमा स्वार्थका रोटी सेक्नेहरू धेरै थिए, तिनका रोटी काँचै परे। देखाउने सीके राउत, रोटी सेक्ने आफू। हामी देखिरहेका थियौँ, कहीँ ढुङ्गा हानियो भने शान्तिपूर्ण राजनीति भनेर आफूमाथि लाठीचार्ज भयो भने गुलाबको फुल
टिकापुर घटनामा कैलाली जिल्ला अदालतको फैसलालाई लिएर राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएकोमा पनि प्रधानमन्त्रीले आक्रोश व्यक्त गर्नुभयो।
विरुद्ध अभियोग पत्र तयार गरेर समर्थन फिर्ता लिने निर्णय एकछिनपछि। अदालतको फैसला बेग्लै कुरा हो, सरकारको काम बेग्लै कुरा हो। अनि त्यो नछुट्याएर हिन्दीमा त भन्छ खिसियाई बिल्ली खम्बा नोचे। बिरालो रिसायो भने मान्छेलाई चिथोर्न मिल्दैन, कुटिहाल्छ, त्यसकारण गएर खाँबो चिथोर्छ। अदालतले फैसला गर्यो, अब चिथोर्न सरकारतिर आयो।
राजपा सांसद रेशम चौधरीलाई कैलाली जिल्ला अदालतले दोषी ठहर गर्दै आजीवन कारावासको फैसला सुनाएपछि राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो।
सीके राउतसँग सरकारले गरेको 11 बुँदे सहमतिलाई मधेसवादी दल राजपाले अस्वाभाविक भनेको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै राजपाका महासचिव मनिष सुमनले यो सहमति मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादी चरित्र उदाङ्गो भएको टिप्पणी गर्नुभयो।
जहाँसम्म केपी ओलीजीले यसमा अब आज उहाँले वक्तव्यहरू दिइरहँदा राष्ट्रिय जनता पार्टी नेपाललाई झटारो हान्नु भएको थियो, त्यसको बारेमा त्यति मात्र भन्न सक्दछु। राष्ट्रिय जनता पार्टी नेपाल जनताको जगमा उभिएको पार्टी हो।
ओलीजीले बनाइदिएको पार्टी होइन। ओलीजीले अब त्यो सीके राउतजीको पार्टीलाई बनाइदिनुहुन्छ होला, हेरौँ ओलीजीले बनाइदिएको पार्टी कति बेर चल्छ होला। ओलीजी र सीके राउतको बिचमा ठुलै कुनै गठबन्धन थियो, ठुलै कुनै साँठगाँठ थियो। मलाई त लाग्दछ अथवा आम नेपाली जनतालाई लाग्दछ स्वतन्त्रताको त्यो माग पनि उहाँहरू मिलेरै गर्नुभएको थियो कि, अथवा देश विखण्डनका कुराहरू पनि त्यसरी नै मिलेरै गर्नुहुन्थ्यो कि। सीके राउतजी एकदम म त ओलीजी म त एकदम राष्ट्रवादी भन्ने जस्ता प्रवचनहरू दिनुहुन्छ। उनको राष्ट्रवादितामा हामी त शङ्का गर्थ्यौँ नै, आज उनको शङ्का पुष्ट्याइमा परिवर्तन भयो।
सरकारले पृथकतावादी नेता राउतसँग सहमति गरेपछि राजपा महासचिव सुमनले राउतको अबको राजनीति चुनौतीपूर्ण हुने बताउनुभयो।
जीले यो स्वप्न देख्नुभयो होला कि राजपालाई मैले झटारो हाने, राजपालाई मैले कमजोर गरेँ, त्यस्तो केही होइन। बरु सीके राउतजीको चरित्र उदाङ्गो भयो। सीके राउतजी यसरी यु टर्न मार्नुहुन्छ भनेर कसैले मधेसमा भरोसा गरेको थिएन। आज यु टर्न नै मार्नुभयो पुरै। हिजोसम्म पृथकतावादी भन्नेले आज देशको अखण्डताप्रति आफ्नो हस्ताक्षर घस्किनु भएको रहेछ। 11 बुँदे त्यो सहमति पत्र पढ्दा पुरै समर्पण हो। उनको समर्पण जे भए पनि उनी मूलधारको राजनीतिमा आउनुभयो, त्यसको लागि उहाँलाई स्वागत, र ओलीजीले मूलधारको राजनीतिमा ल्याउन भूमिका खेल्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद।